अन्यायको विरोधी शिवनाना बान्तावा मार्फतबाट आएको छ यो सहयोग। र सहयोगदाताहरू हुनुहुन्छ अमेरिका निवासी दावा शेर्पा र श्रीमती योगदेवी राईबाट।
ताली बजाउँ, ताली बजाउँ है, सबले ताली बजाउँ।
आशा छ होइन, हाम्रो भान्जा, अब हामीले भान्जा भनिरहेछौँ, भान्जा नै हो हाम्रो, अनुराज जोहारीको लागि ल्यापटपको एउटा सपना पुरा होस्। यो पनि के बुवालाई नै दिउँ, छोरालाई हो यो, राङथाल जानुभएको छ आज।
कति हजार भयो?
15,000 रुपियाँ छ।
उसलाई हुन्छ बाबा।
ल यो पनि हस्तान्तरण गरिदिनुको लागि होइन बुवालाई आग्रह गर्दछु।
ताली पिटौँ है सबैले,
सबैले ताली।
जम्मा 330 पाउन्ड .08 लेख्नु भएको छ र टोटल 65,000 हुँदो रहेछ। अनि 5,000 चाहिँ मैले झन्डै हिसाबै भन्न बिर्सेछु अघि।
हर्कबादमा पारदर्शी छ कि कसो साथी हो? क्युआर भन्छ, हामी क्युआर त पारदर्शी हुन्छ नि त, कसले कति पठाएको, कहिले पठाएको, कहाँबाट पठाएको, सबै हुन्छ। जो क्युआरको विरोध गर्दैछ उहाँ चाहिँ टेबल मुनेर पास गर्ने चलन हो कि हामीलाई थाहा छ नि, झोलामा थाहा छैन र हामीलाई। ल सबैलाई गुड मर्निङ, नमस्कार। हाँस्नुपर्छ, फुल्नुपर्छ, निराशा हुनु हुँदैन। जो मैले अहिले भनेको कुराहरू एक आपसको इन्टरनल कुराहरू हो। मैले बोलेको सबैले बोलेको बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भने 4 वर्ष कराएको कुरा छ क्या श्रमदानमा, तपाईँले माइन्ड नगर्नु। एक आपसको हाम्रो कोअर्डिनेटर थियो। अझ पनि सदा चाहिँ हाम्रो दुम्लिङ श्रम क्याम्पमा श्रमदाताको अनुशासन ब्रिफिङ र सेफ्टी ब्रिफिङको साथमा सहयोग कार्यक्रम रहेको छ। सहयोग कार्यक्रम पनि यहाँको केही हाम्रो समाजका कोही सदस्यलाई सहयोग आएको छ। हाम्रो मिडियाकर्मीले यसको मध्यस्थता गर्नुभएको छ। सदा चाहिँ आज पनि हाम्रो रोहितजीले सहयोग लिएर आउनु भएको छ। हाम्रो अलिकति त बोल्नै पर्छ, हाम्रो रोहितजी क्लिक धरानका मिडियाकर्मी, वास्तवमा उहाँले मिडियाको लागि मात्रै क्यामेरा चलाउनु भएको छैन। यहाँ आएर थुप्रै 3 महिनाभित्र आज हामी 82 दिनमा छौँ। 82 दिन त्योभन्दा अगाडि पनि आएको, तर शिलान्यासदेखि आज 82 दिन भयो हाम्रो यो दुम्लिङमा श्रम अभियान सञ्चालन भएको। यो 82 दिनको अन्तरालमा हाम्रो रोहितजीले तल्लो दुम्लिङ, यो माझगाउँ, अप्पर दुम्लिङ र काठमाडौँ दुम्लिङमा थुप्रै यस्तो अलिकति दुःख पीडा भएको परिवारहरूलाई उहाँले मलमपट्टि गर्ने काम गर्नुभएको छ। पक्कै पनि हाम्रो रोहितजीको यो दुम्लिङको योगदान एउटा मिडियाकर्मी मात्रै नभएर एउटा समाजसेवी पनि काम गर्नुभएको छ। यो पक्कै पनि हाम्रो टिम, यो हाम्रो राष्ट्रले पनि सम्मान र मूल्याङ्कन गरिरहेको छ। र आज पनि हाम्रो रोहितजीले कसलाई चाहिँ सहयोग समन्वय गर्नुभएको छ। हाम्रो क्लिक धरानका प्रोप्राइटर रोहित राईजीलाई यहाँ बोलाउन चाहन्छु। ताली पनि बजाउँदैन कहिले कहिले रोहित सरको लागि, के छ र?
धन्यवाद प्रसाद सर। यो के गरौँ, यो थोरै तपाईँलाई पो दुःख भयो।
ए, म पढिदिन्छु। मेरो माइक पनि बुढै भयो क्या।
सम्पूर्णमा बिहानको शुभ बिहानी अभिवादन, शुभ दिन रहोस्। आज पनि फेरि हामी दिनहुँ यो जति काम सकिन लाग्यो, उद्घाटनको समय आयो, त्यति नै देश विदेशमा रहनुहुने हाम्रा मनकारी दाताहरूलाई पनि हतारो हुँदो रहेछ क्या। ओहो, काम त सकिन आँट्यो, तपाईँहरू कहिले फर्किने, मैले त फल्नालाई दिनु थियो, फल्नालाई मैले सहयोग गर्नु थियो भनेर सम्पर्क गरेको गरेकै हुनुहुन्छ। च्याङ्राको त कुरै नगरौँ झन् होइन। उद्घाटनको दिन यति स्पोन्सर आउने थियो, हामी 4G गयो कि त्यो मेसेन्जर र वाट्सएपमा कल आएको आएको गर्छ, हाम्रो कामै रोकिएको त्यस्तो अवस्था पनि छ। अनि भिडियो एडिटिङ गर्दासम्म म चाहिँ त्यो टावरै त्यो के भन्छ नेटवर्कै अफ गरिरहेको छु कि त्यस्तो छ। अनि च्याङ्राहरूको बन्द भयो, तर यहाँ सहयोग अरू यहाँ समाजमा समाजको व्यक्तिहरूलाई सहयोग आउने क्रम जारी छ। त्यसै क्रममा आज हाम्रो आदरणीय सबैको प्यारो शिवनाना, अन्यायको विरोधी शिवनाना बान्तावा मार्फतबाट आएको छ यो सहयोग। र सहयोगदाताहरू हुनुहुन्छ अमेरिका निवासी दावा शेर्पा र श्रीमती योगदेवी राईबाट, र उहाँहरूले जम्मा 40,000 रुपियाँ पठाइदिनु भएको छ। त्यो 40,000 चाहिँ यस प्रकार रहेको छ। हाम्रो यो झोलुङ्गे पुल निर्माण अभियानको जग्गादाता कुन्दन जोहारी र श्रीमती द्रौपदी जोहारीको जेठा छोरा जो अहिले बी इन्ट्रान्सको तयारीको लागि काठमाडौँमा हुनुहुन्छ, उहाँलाई ल्यापटप किन्नको लागि भनेर 20,000 पठाइदिनु भएको छ। त्यसै गरी करण सिंह बुढाथोकी, तपाईँहरूले नाम भन्दा चाहिँ थाहा पाउनुहुन्न होला, तर यहाँ हाम्रो किचनमा एकदमै काम गर्नुहुने, अनि उहाँसँग धेरै सिपहरू छ, मिस्त्री पनि हो होइन। उहाँलाई 5000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको चाहिँ फेरि बोली छैन, उहाँको श्रीमती पनि फेरि कम कान कम सुन्नुहुन्छ, बोली पनि अलिक प्रष्ट छैन, दुवैजना ह्यान्डिक्याप नै भनौँ न होइन, अलिक फरक क्षमताको हुनुहुन्छ। अनि उहाँको छोरा प्रवीण बुढाथोकीलाई 15,000 रुपियाँ पठाइदिनु भएको छ, गरेर जम्मा 40,000 रुपियाँ। र उहाँहरूले शिवनानालाई भनेर पनि 4,669 रुपियाँ पठाइदिनु भएको रहेछ। त्यो चाहिँ शिवनानाले उतै राखेर बाँकी रहेको 40,000 रुपियाँ पठाइदिनु भएको छ। र अहिले हिजो यहाँ धेरै श्रमदाताहरू हुनुहुन्थेन, तपाईँहरू शिवताल जानुभएको थियो। हिजो पनि युकेबाट हाम्रो जग्गादाताहरूलाई जम्मा 70,000 रुपियाँ ह्यान्डओभर भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँ दाताहरू क्रन्दन राई र श्रीमती दुर्गा राई, उहाँहरूले 50,000 दिनुभएको थियो। यो चाहिँ हिजो नै ह्यान्डओभर भइसकेको छ। त्यसै गरी कुलबहादुर जिमी र श्रीमती गोमा जिमीले पनि 20,000 गरेर जम्मा हिजो 70,000 र आज शिवनाना मार्फतबाट आएको दावा शेर्पा श्रीमती योगदेवी राईबाट 20,000 रुपियाँ अनुराज जोहारीलाई ल्यापटप किन्नको लागि भनेर आएको छ। म यो 20,000 रुपियाँ ह्यान्डओभर गरिदिनको लागि हाम्रो टिम लिडर प्रसाद सरलाई म आग्रह गर्न चाहन्छु।
उता होइन,
हजुर,
ताली बजाउँ, ताली बजाउँ है, सबले ताली बजाउँ।
आशा छ होइन, हाम्रो भान्जा, अब हामीले भान्जा भनिरहेछौँ, भान्जा नै हो हाम्रो, अनुराज जोहारीको लागि ल्यापटपको एउटा सपना पुरा होस्। अझै पनि एकछिन रहनुहोस् है तपाईँहरू। र यसै गरी हाम्रो करण सिंह बुढाथोकीज्यूलाई 5,000 रुपियाँ ह्यान्डओभर गरिदिनुको लागि म आग्रह गर्दछु।
म भाषा नि बोल्छु नि फेरि,
त्यही त हजुर।
हो बोल्छु नि भाषा।
अब यो 15,000 रुपियाँ चाहिँ आज उहाँको छोरा प्रवीण बुढाथोकी राङथाल जानुभएको रहेछ हिजै त्यो हलो बनाउनको लागि होइन। र प्रवीणलाई चाहिँ हामीले किन गरिरहेछौँ भनेर हुन त अस्तिको पालो पनि भनेका छौँ। उहाँले चाहिँ ब्याचलर पढ्दा पढ्दै छोड्नु भएको छ। समस्या भनेको आर्थिक समस्या नै हो, बुवा कमाउने बुवाको अवस्था यस्तो छ। अनि उहाँले चाहिँ काठमाडौँमा पढ्दा पढ्दै छोडेर आउनुभयो कि। उहाँले काठमाडौँमा पढ्दाखेरि पनि एकदमै मजदुरी, ज्याला मजदुरी पनि गर्नुभएको रहेछ। अनि यता आउनुभयो, लाउरे पनि भिड्नुभयो, हेर्नुहोस् ब्रिटिस लाउरे भिड्नुभयो, नेपाल आर्मी भिड्नुभयो, तर उहाँ सक्सेस हुनु भएन। गाउँ आएर एकदमै मलाई दुःख लाग्छ क्या, एकदम यङ छ होइन, एकदम ह्यान्डसम, एकदमै ज्यान पनि खाइलाग्दो छ, तर उहाँ चाहिँ हाम्रो यहाँ श्रमदान क्याम्पमा भारी बोक्नु भएको छ क्या। मैले त्यो खुद देखाएको छु। कहिले उहाँ कल्जुघाटबाट माछा ल्याउने, कहिले के हाम्रो सामानहरू ल्याउने होइन। अनि म एक दिन हामीले कुरा गर्दै जाँदाखेरि त उसको स्टोरी थाहा पाइयो। एसी दिएको लक्का जवान भाइ, उहाँको एसी दिएको भनेको लगभग 15-16 वर्षको उमेरको भाइ पनि महाकालीमा तुइनबाट अर्काको भारी बोक्न जाँदाखेरि फेरि भाइ पनि हेर्नुहोस् है खसेर निधन भएको छ। त्यस्तो तुइन पीडित परिवार हो कि उहाँ। अनि उहाँको दिदी एकजना पढ्न छोडेर भाइलाई पढाउँदा पढाउँदै फेरि भाइले पनि पढ्न छोडेको अवस्था छ। अब भाइ के भन्नुहुन्छ, मलाई त यत्रो दिदीहरूले दुःख गर्नुभयो, म दिदीलाई पढाउँछु भन्नुहुन्छ। दिदी भन्नुहुन्छ होइन, मैले यत्रो बेर त अब पढाएँ, यत्रो समय म भाइलाई नै पढाउँछु भनेर अब त्यो खालको चाहिँ त्यो भावना छ क्या उहाँहरूको। अनि त्यसले गर्दाखेरि हामीले त्यो भिडियो बनाएको थियौँ जसले अहिले यसरी सहयोग आइरहेको छ। यो पनि के बुवालाई नै दिउँ, छोरालाई हो यो, राङथाल जानुभएको छ आज, 15,000 रुपियाँ छ।
कति हजार भयो? उसलाई हुन्छ बाबु होइन।
ल यो पनि हस्तान्तरण गरिदिनुको लागि होइन बुवालाई आग्रह गर्दछु।
ताली पिटौँ है सबैले, सबैले ताली पिटौँ न, सबैले ताली पिटौँ।
धन्यवाद छ प्रसाद सर। र फेरि पनि यो चाहिँ कस्तो थियो भने अहिले प्रसाद सर अनि नवीन सरसँग पनि मैले सल्लाह गरेँ, यो युकेबाट पठाउनु भएको छ दाताहरूले जम्मा 60,000 रुपियाँ। अनि उहाँहरूको चाहना चाहिँ के थियो भने त्यो उद्घाटन समारोहको दिन स्टेजमा नै उहाँहरूलाई हस्तान्तरण गरिदिए के होला भनेर भन्नुभएको थियो। तर अब उद्घाटन समारोहको दिन मुख्य कार्य भनेको उद्घाटन हुन्छ, पुलको उद्घाटन, त्यस पछाडि माननीय हर्क साम्पाङज्यूको भनाइहरू हुन्छ, त्यहाँ अरू अतिथिहरूको भाषणहरू हुन्छ होइन, मन्तव्यहरू हुन्छ। त्यसले गर्दाखेरि यो सहयोग हस्तान्तरण कार्यक्रम अलिक ओझेल पर्छ कि, मिडियामाबाट पनि ओझेल पर्छ कि भन्ने हामीलाई पनि लाग्यो। बरु अहिले यो हस्तान्तरण कार्यक्रम गर्दाखेरि बरु अलिकति यसले प्राथमिकता पाउला भन्ने पनि लाग्यो। अर्को कुरो त्यो सेड्युल मिलाउन पनि हामीलाई गाह्रो हुन्छ, टाइट सेड्युल छ, किनभने समय धेरै छैन। मान्यज्यू त्यही दिन आउनुहुने होला सम्भवतः, अथवा के हुन्छ होइन।
अनि छिटो कार्यक्रम सक्नुपर्ने हुन्छ। 12-1 बजीदेखि यहाँको मौसम वर्षा हुने देखिन्छ अहिलेसम्म हामीले अनुमान गर्दाखेरि। बरु त्यो दिन चाहिँ अनि प्रशासनले एउटा राम्रो उपाय दिनुभयो, बरु त्यो दिन अहिलेसम्म किन यो मात्रै, त्यो दिन जति पनि हामीले सहयोगहरू गरेको छौँ यहाँनिर सामाजिक कामको लागि, शिक्षाको लागि, दुखी गरिब अथवा असहायहरूको लागि, वृद्ध वृद्धाको लागि सबैको नाम वाचन गरौँ त हामीले को कोलाई सहयोग गरौँ, कति कति गऱ्यौँ भनेर उपाय दिनुभयो। त्यो मलाई एकदमै सही लाग्यो। र हाम्रो दाताहरूले पनि के भन्नुभएको थियो भने सम्भव हुन्छ भने उद्घाटनको दिन, यदि सम्भव हुँदैन भने तपाईँले जुन दिन गरे पनि हुन्छ भन्नुभएको हुनाले मैले म्यासेज गरेँ। अब युकेमा अहिले त उज्यालो भर्खर हुने समय होला होइन, त्यसले गर्दाखेरि उहाँलाई मैले म्यासेज पठाएको छु र हामीले नै निर्णय गऱ्यौँ आजै ह्यान्डओभर गर्ने भनेर। र यो जम्मा 60,000 मध्ये 30,000 रुपियाँ चाहिँ हाम्रो भान्जा अनुराज जोहारीलाई ल्यापटप किन्नकै लागि छ है। अनि बाँकी 30,000 रुपियाँ चाहिँ हाम्रो मालगाउँमा 3 जना एकल महिलाहरूको अवस्था पनि एकदमै दयनीय अवस्था छ र त्यो चाहिँ हाम्रो यहाँ वडा नम्बर 2 को वडा महिला सदस्य माया धामी जोहारीज्यूको माइती गाउँ हो र उहाँले नै रोहित सर फल्ना फल्नाको पनि एकदमै गाह्रो छ अवस्था, छोराछोरी पढाउनदेखि लिएर घर परिवार टार्न, खर्च चलाउन, उहाँहरू पनि लेबर काम गरेर जीविका चलाइराख्नु भएको छ। अब लेबर काम यहाँनिर कहाँबाट पाउने, इन्डिया जानु पर्दो रहेछ, इन्डियामा पनि अब निकै गाह्रो छ होइन अब आउन जानको लागि। अनि त्यो भिडियो बनाएको थियौँ र उहाँहरूले 30,000 रुपियाँ चाहिँ 10-10 हजार दिनुहोस् है भनेर 3जनालाई पठाइदिनु भएको छ र यो जम्मा 60,000 मध्ये 30,000 रुपियाँ हाम्रो भान्जाको लागि हस्तान्तरण हुन लागेको छ। आशा छ अब चाहिँ ल्यापटप आउने रकम आइपुग्यो कि होइन, र भान्जालाई एकदमै भान्जाको लागि चाहिँ यो 30,000 रुपियाँ 30, यो 30,000 रुपियाँ चाहिँ कोबाट गरौँ त? ए डम्बर सर, इन्जिनियर साहब। ओहो, इन्जिनियर साहबबाट भाग्यमानी हाम्रो भान्जा होइन, इन्जिनियरै बन्न लागेको हुनाले हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। अनि यो बाँकी 30,000 चाहिँ फेरि हजुर ल, बाँकी 30,000 चाहिँ हाम्रो माया धामी जोहारीज्यू सम्भवतः भोलि आउँदै हुनुहुन्छ यही कार्यक्रमको लागि। हामी मालगाउँमै गएर दिने, किनभने हिजो पनि आएको छ नि त 30,000 गर्दाखेरि ती गएर दिने, हामी यताबाट जाने, ती भेटेर दिने भन्ने कुरा छ। त्यो पनि मैले जानकारी गराएँ। हस् त, नमस्कार, धन्यवाद।
दाताको नामै बेस लु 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 धेरै
छ नि त।
सरी, एकदमै यो फेरि घाममा अलिकति यो जुन युकेबाट 60,000 पठाइदिनु हुने दाताहरूको नाम चाहिँ मैले भन्नै बिर्सेछु क्या फेरि। 60,000, यो 30,000 हाम्रो अनुराज जोहारीको लागि पठाइदिनु हुने दाताहरू हुनुहुन्छ युकेबाट। मदन राई भोजपुर निवासी, उहाँले 25 पाउन्ड।
ताली बजाउँदै गर्नु।
मनबहादुर लिम्बू ताप्लेजुङ 25 पाउन्ड। पृथ्वीराज राई धरान 25 पाउन्ड। ध्रुव कुमार राई काइला 25 पाउन्ड, खोटाङ हुनुहुँदो रहेछ उहाँ। अनि left over money from Darchula pool donation 50 pound. यो चाहिँ अब उहाँले पहिले दार्चुलाको पुललाई पनि पठाउनु भएको रहेछ र बाँकी रहेको 50 पाउन्ड पनि पठाइदिनु भएको छ। लोकबहादुर जबैगु लिम्बू 25 पाउन्ड। विशाल कुमार सम्माम्फे लिम्बू 34 पाउन्ड तेह्रथुम। रामकुमार चेम्जोङ लिम्बू 50 पाउन्ड धनकुटा। काजी राई 34 पाउन्ड शङ्खसभा र चित्र गम्देन तामाङ 34 पाउन्ड गरेर जम्मा 330 पाउन्ड .08 लेख्नु भएको छ र टोटल 65,000 हुँदो रहेछ। अनि 5,000 चाहिँ मैले झन्डै हिसाबै भन्न बिर्सेछु अघि। क्लिक धरानको लागि 5,000 पनि भनेर भन्नुभएको रहेछ। धन्यवाद उहाँहरूलाई। र यो सबै मसँग सम्पर्कमा रहनुहुने हाम्रो चित्र गोम्देन तामाङ दाई, उहाँको पुर्ख्यौली सङ्घसभा र घर चाहिँ फेरि इटरी रहेको छ, सुनसरीको इटरी। उहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद फेरि पनि रोहित सरलाई। अझ अलिक कुरा पनि म जोडिहाल्नु पर्यो। यदि यहाँनिर हाम्रो मिडियाकर्मी नभएको, हामी चाहिँ यहाँनिर म धन दाई नवीन दाईले हामीले चाहिँ बाचा गरेको थियौँ, यहाँ जति बसिन्छ अभियानको पैसा चाहिँ हामीले दाल भात मात्रै खाने, एक्स्ट्रा के के नखाने भनेर हामी सल्लाह गरेर बसेका थियौँ। त्यो 12-15 दिन चाहिँ त्यसै त्यसै नै बिताइयो। तर मिडियाकर्मी साथीहरूले यहाँको लागि खाजा खानको लागि एकदमै आर्थिक हामीलाई प्रोभाइड गर्नुभयो। वास्तवमा मिडियाकर्मीहरूलाई जति नै सम्मान रेस्पेक्ट गरे पनि कमी नै हुन्छ।
त्यो भएर अलिकति हाम्रो यहाँको एडमिनिस्ट्रेसनमा पनि अलिक सहयोग पुग्यो होइन नवीन दाइ, सहयोग पुग्यो। आउने श्रमदाताहरूले पनि अलिकति आफूलाई भने जस्तो सोचे जस्तो हामी सबैलाई अलिकति खानेकुरा खाइयो, फ्रुट जुसहरू खाइयो। त्यसले गर्दा पनि धेरै इनर्जी इन्टेक भएर काम पनि 85 दिनमै सम्पन्न हुँदैछ। एउटा पुल बन्नुलाई 85 दिनमा बन्नु भनेको नर्मल कुरा छैन जस्तो लाग्छ मलाई। के कसो साथी हो? त्यो पनि न गाडी घोडा आउँछ, टाउकोमा बोकेरै सब सामान ओसार्नु पर्ने, एउटा डोरी लिएर आउनलाई 5 दिन 6 दिन लाग्ने। हाम्रो शिला आज 5 दिनमा आइपुग्यो। सुदूर पूर्वबाट चाहिँ शिलालेख 5 दिनमा मात्रै आइपुग्यो। भनेपछि हामी त्यस्तो ठाउँमा पुल बनायौँ कि त्यो पनि स्ट्यान्डर्ड साइजको, पुरै झोलुङ्गे पुलमा निर्माण हुनुपर्ने कुन साइजको कति चौडाइ छ, कति सामान, त्यसको स्ट्यान्डर्ड साइजको हामीले बनाएका छौँ श्रमदानबाट। र माल मेटेरियल त्यहाँनिर कुनै पनि एक केस बराबर पनि दाहिने बायाँ छैन। इन्जिनियर साहब हुनुहुन्छ, डम्बर साहब, चिफ इन्जिनियर साहब, उहाँको खुद काम पनि गर्नुहुन्छ। त्यो भएर श्रमदाताको रूपमा पनि उहाँले काम गर्नुभएको छ। एउटा एक कण पनि हामीले बालुवा के अरे किनेको सिमेन्टहरूलाई हामीले वेस्टेज नगरी हामीले त्यो उपयोग गरेका छौँ। र पक्कै पनि यत्रो आर्थिक सहयोगहरू जुटिरहेको छ, जो पनि संसारले माया गरेको छ, त्यसको एउटै कारण छ, हर्कबादमा पारदर्शी छ। के कसो साथी हो? क्युआर भन्छ, हामी क्युआर त पारदर्शी हुन्छ नि त, कसले कति पठाएको, कहिले पठाएको, कहाँबाट पठाएको, सबै हुन्छ। जो क्युआरको विरोध गर्दैछ उहाँ त टेबल मुनिर पास गर्ने चलन हो कि हामीलाई थाहा छ नि, झोलामा थाहा छैन र हामीलाई, झोलामा मात्रै ठ्याक्कै दिन्छ। अब कति भने कति पो हुन्छ, फेरि कम्ती भनेको उसको डिल गरेको भन्दा कम्ती पनि झोलामा हुन्छ, गर्नु त टाइम छैन। त्यो भएर झोलाबाट यसो टेबलमा छिराएको जस्तो हामी होइन। त्यो जो पनि क्युआरमा आएको पैसा पारदर्शीको कारण हर्कबादको सिद्धान्तले गर्दा पनि अहिले पनि सहयोग यहाँ ओइरेको रहेछ। रोक्दा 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 धरानमा श्रम स्तम्भ बन्नुको लागि मलाई अध्यक्षजीले चाहिँ टिम लिडर खटाउनु भएको, 24 घन्टामा त्यो श्रम स्तम्भमा लाग्ने भन्दा ज्यादा पठाएर 24 घन्टा प्रेस मिट राखेर बन्द गराइन्छ भयो। बाबा कि बाबा भयो कि भयो भनेको म यहीँ छु। त्यो एउटा कारण पारदर्शी। र भन्न चाहन्छु हर्क साम्पाङजी पारदर्शी भएर हुँदैन। यहाँ सम्पूर्ण अभियन्ता श्रमदाता सबै पारदर्शी हुनुहुन्छ। एक रुपियाँ पनि दाहिने बायाँ नगर्नु होला, गर्नु हुँदैन। यो भनेको युगौँ युगसम्म चल्ने हाम्रो अभियान हो। त्यो भएर दाताहरूले पैसा त टाढा जाओस्, एउटा सियो धागो पनि पठाएको छ भने समयमा ठाउँमा पुर्याउने काम गर्नुपर्छ। सम्पूर्ण देशभरिको म अगुवा श्रमदाता श्रमदातालाई म हार्दिक विनम्रको साथ अनुरोध गर्दछु। यति भन्दै आजको हाम्रो यो एकापस सरसल्लाह कार्यक्रम सहयोग कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय माटो, जय माटो।